हामी यति बेला भृकुटी मण्डपको प्रदर्शनी केन्द्रमा रहेका छौँ, जहाँ गाडीहरूको महाकुम्भ मेला लागिरहेको छ। आज अन्तिम दिनमा आज हामीसँग श्रृङ्खला खतिवडा मिस नेपाल जोडिनु भएको छ। आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ। यातायात टेलिभिजनको अटोलुक्स स्तम्भमा हजुरलाई धेरै स्वागत छ।
हजुर, thank you so much.
हजुर, आरामै हुनुहुन्छ?
एकदम, हजुरले?
म पनि आरामै छु। अनि समग्रमा हजुरलाई नाडा अटो सो 2024 कस्तो लाग्यो?
हजुर, एकदम रमाइलो, नयाँ ब्रान्ड्सहरू थुप्रै आएका रहेछन् होइन, which is interesting.
हजुर।
So yeah, I think एकदम इनोभेटिभ छ यो पालिको प्रदर्शनी।
हजुर, अनि हामी यति बेला अथर स्कुटीको एउटा आउटलुकमा रहेर कुराकानी गर्दैछौँ। हजुरले एथर स्कुटीको विज्ञापन पनि गर्नुभएको रहेछ। आम ग्राहकहरूलाई, किन इच्छुक ग्राहकहरूलाई यसको विशेषताको बारेमा भनिदिनुहोस् न, ग्राहकले किन एथर स्कुटर रोज्ने भनेर।
हुन्छ, स्योर। मैले सुरुमा एथरको बारेमा थाहा पाउँदा चाहिँ I was extremely impressed, किनकि यो चाहिँ इनोभेसन फर्स्ट कम्पनी हो र भारतमा सुरु भएको यो कम्पनीको फाउन्डर्सहरूले चाहिँ सुरुमा इनोभेटिभ ब्याट्री टेक्नोलोजीबाट आफ्नो यात्रा सुरु गर्नुभएको र उहाँको ब्याट्री टेक्नोलोजी यति राम्रो भयो कि उहाँहरूले पछि त्यसकै स्कुटर्स पनि बनाउनु भयो होइन। सो यो ब्रान्ड चाहिँ अरू ब्रान्डभन्दा भिन्न किन छ भन्दा this brand is here to stay र यो चाहिँ अरू ब्रान्डभन्दा धेरै नै इनोभेसन, रिसर्च, डिजाइनमा एकदमै अगाडि छ, जुन इलेक्ट्रिक भेहिकलको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र यसको सफ्टवेयर टेक्नोलोजी पनि त्यति नै राम्रो छ र नेपालमा चाहिँ जुन हिसाबले डिस्ट्रिब्युटर्सहरूले सर्भिस सेन्टर्सहरूदेखि लिएर चार्जिङ स्टेसन्सहरू राखिरहनु भएको छ, त्यसले चाहिँ ग्राहकहरूलाई धेरै नै फाइदा पुऱ्याउँछ जस्तो लाग्छ। यो स्कुटर हेर्दा मात्र राम्रो होइन, चलाउँदा र टिकाउ, भरपर्दो सबै हिसाबले चाहिँ it's probably the best right now in the market.
Okay, thank you so much ma'am.
Thank you, thank you so much.
Okay. नमस्कार, हामी यति बेला अथर कम्पनीका बिजनेस हेड प्रदीप अधिकारी सरसँग जोडिएका छौँ। सर नमस्कार, हजुरलाई आरामै हुनुहुन्छ सर?
हजुर नमस्ते। एकदमै आरामै,
आज नाडा अटो सो 2024 आयोजना गरेको गाडीहरू तथा बाइकहरूको महाकुम्भ मेला आज अन्तिम दिन, हजुर कतिको उत्साहित हुनुहुन्छ?
एकदमै एकदमै धेरै उत्साहित छौँ। हाम्रो यो फर्स्ट नाडा थियो र यो महामेलामा हामी यो फर्स्ट मै प्रेजेन्ट गर्दाखेरि एकदमै धेरै राम्रो रेस्पोन्स पाएका छौँ कस्टमरहरूबाट र सो एकदमै धेरै हामी उत्साहित छौँ।
हजुर सर, पक्कै पनि हजुरले भने जस्तै उत्साहितजनक भयो होला हजुरहरूको यो नाडा अटो सो 2024 को बिजनेस व्यापार पनि है।
हजुर
अब कुराकानी गरौँ हामी अथर कम्पनीको हाम्रो स्कुटीतिर।
हजुर,
हजुर, यो स्कुटर नेपाल भित्राउनु भएको कति भयो र यसलाई चाहिँ तपाईँहरूले कुन देशबाट नेपाल भित्राउनु भएको?
हामीले यो एथर स्कुटर नेपाल भित्राएको चाहिँ लगभग 10 महिना जति भयो। हामीले नोभेम्बर 5मा लन्च गरेको थियौँ नेपालमा र यो इन्डियन ब्रान्ड हो। इन्डियन ब्रान्ड नेपालको लागि बनेको ब्रान्ड हो। जुन स्कुटर जो नेपालमा चाहिन्छ, एउटा अपहिल छ, स्लोप छ, अफ रोडहरू छ, त्यसको लागि चाहिँ one of the best scooter हो एथर। सो नेपाल इन्डियामा बनेको चाहिँ इन्डियामा हो, तर नेपालको लागि बनेको स्कुटर हो।
हजुर पक्कै पनि। अनि हामीले यो स्कुटरलाई कस्तो कस्तो बाटोमा गुडाउन सकिन्छ होला, अझै किन इच्छुक आम ग्राहकहरूलाई पनि अझ प्रश्न पारिदिउँ न है।
यो स्कुटर चाहिँ बेसिकल्ली तपाईँ इभी स्कुटर हो, तर तपाईँले इभी भनेर डराउनु पर्दैन। तपाईँले अफ रोड, अप हिल, उकालो ओह्रालो सबै ठाउँमा चलाउन सक्नुहुन्छ। सो तपाईँले टेन्सन फ्री चाहिँ सबै ठाउँमा, सबै बाटोमा, सबै तरिकाको बाटोमा तपाईँले चलाउन सक्नुहुन्छ।
यसको ब्याट्री अनि यसले माइलेज कति दिन्छ?
हामीसँग अहिले यो एथर 450X र 450S भन्ने दुईवटा प्रोडक्ट छ। 450X प्रोडक्टले 110 किलोमिटर डबल लोड अन रोडमा दिने रेन्ज र अर्को हामीसँग 450S छ 90 किलोमिटर डबल लोड अन रोडमा दिने दुईवटा भेरिएन्ट छ। सो यसको प्राइसिङ चाहिँ तपाईँले 3,50,000बाट 4,40,000सम्मको पाउन सक्नुहुन्छ।
हजुर, अनि यसको मूल्य कति हो र नाडा अटो सो 2024 को लागि केही स्पेसल अफर राख्नु भएको छ?
यसको मूल्य चाहिँ 3,50,000देखि 4,40,000सम्मको हामीसँग तिनवटा भेरिएन्ट छ। नाडा अटो सोको लागि हामी बेसिकली एथरमा फिक्स प्राइसमै बेच्छौँ बाहिर चाहिँ, तर नाडाको लागि भनेर हामीले डेडिकेटेड एउटा स्किम लन्च गरेका छौँ, जुन चाहिँ 8,000 बराबरको बेनिफिट पाउनुहुन्छ। एक्सचेन्जमा किन्दाखेरि भ्यालु एडिसन 8,000 पाउनुहुन्छ। फाइनेन्समा किन्दाखेरि कस्टमरहरूले 0% इन्ट्रेस्ट रेटदेखि लिएर 24 मन्थसम्मको डाउन ट्युनियरमा फाइनेन्स गरेर लिन सक्नुहुन्छ र 40%, 50% र 60% डाउन पेमेन्टमा भेहिकल लैजान सक्नुहुन्छ।
स्कुटर किन्न इच्छुक ग्राहकहरूलाई एथरको स्कुटर नै किन रोज्ने?
यो विषयमा पनि अझै केही कुराकानी गरौँ र हामीले यदि स्कुटर किन्न कोही इच्छुक हुनुहुन्छ भने हामीले हजुरहरूलाई कहाँ कहाँ भेट्न सकिन्छ, यसको डिलर, यसको सोरुमहरू पनि बताइदिनुहोस् न है।
एथर नै किन, यो चाहिँ सबैभन्दा ठुलो क्वेसन हो। र यो एथर चाहिँ हामीसँग 4-5वटा यस्तो फिचर छ जुन कुनै पनि ब्रान्डले कम्पिट गर्न सक्दैन। जुन पावर पर्फर्मेन्स छ हाम्रो स्कुटरमा, जुन टाइपको स्मार्ट फिचर्सहरू छ, तपाईँले गुगल म्यापहरू देख्न सक्नुहुन्छ, auto hold as a four wheeler गाडीमा मात्रै हुने कुरा हाम्रो स्कुटरमा छ। र जुन तरिकाको बिल्ड क्वालिटी छ, जुन तरिकाको सेफ्टी फिचर छ यो स्कुटरमा, र सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईँले इभी किनिसकेपछि ब्याट्री भोलि मेरो के होला, त्यो एउटा क्युरियोसिटी हुन्छ मान्छेमा, एउटा टेन्सन लिएर बसेको हुन्छ। हाम्रो चाहिँ 5 इयर्स ब्याट्री रिप्लेसमेन्ट वारेन्टी छ। त्यो कारणले चाहिँ 5 इयर्स तपाईँले ब्याट्री रिप्लेसमेन्ट वारेन्टी रिटर्नमा पाउनुहुन्छ र 8 to 10 years minimum पनि तपाईँले ब्याट्री चेन्ज गर्नु पर्दैन र ब्याट्रीको टेन्सन फ्री हुनुहुन्छ। त्यसको लागि चाहिँ एथर स्कुटर तपाईँले चुज गर्नुपर्ने हुन्छ। र हाम्रो एथरको हामीले अहिलेसम्मको सोरुमहरू चाहिँ हाम्रो काठमाडौँमा हेऱ्यो भने हामी नक्सालमा गैरीधारामा हाम्रो सोरुम छ, झम्सिकेलमा स्क्वायर होटलको बिल्डिङमा सोरुम छ, हामी भक्तपुरमा सल्लाहगारीमा सोरुम ओपन गर्दैछौँ र यसै गरी पोखरा, नयाँ बजार र चितवनमा पनि हाम्रो सोरुम रहेको छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
यो नाडा अटो सोमा हाम्रो फर्स्ट नाडा अटो सो थियो। यसमा सबैजनाले राम्रो रेस्पोन्स दिनुभयो, त्यसको कारणले हामी एकदमै उत्साहित छौँ र हाम्रो सोरुमहरू भिजिट गरेर एकचोटि सबैजनाले टेस्ट राइड गरिदिनुहुन्छ भन्ने अपेक्षा साथ सबैजनालाई धन्यवाद भन्न चाहन्छु। हस्, thank you.
हस् सर, हस्, thank you so much sir.
हस्, thank you. हस्, thank you. हस्, thank you.
यति बेला हामीसँग एप्रिला कम्पनीका सेल्स रिप्रेजेन्टेटिभ अनिसा महर्जनजी जोडिनु भएको छ। एप्रिला कम्पनीका स्कुटरहरूको विषयमा केही विशेषताहरू लिएर उपस्थित हुनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अनिसाजी, हजुरलाई यातायात टेलिभिजनको अटो लुक्स स्तम्भमा धेरै स्वागत छ।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आरामै छौँ।
अब सिधै कुराकानी गरौँ न है हामी। एप्रिला कम्पनीलाई नेपाल भित्राउनु भएको तपाईँहरूले कति भयो?
हाम्रो लगभग 12 to 15 years भइसक्यो एप्रिलिया नेपालमा हाम्रो डिस्ट्रिब्युट भयो।
भने पछाडि तपाईँहरूले धेरै वर्षदेखि नेपालमा सेवा दिएर आइरहनु भएको रहेछ।
हजुर हजुर हजुर
त्यही त। अनि हजुरहरूले यो नाडा अटो सो 2024 आज अन्तिम दिन हजुरलाई कतिको उत्साहित हुनुहुन्छ हजुर?
हजुर हजुर एकदम रमाइलो भयो। हाम्रो जति पनि दिन 7 दिन नाडाको जुन थियो त्यो एकदमै रमाइलो भयो।
हजुर, अब एप्रिला कम्पनीका ब्रान्डका, एप्रिला ब्रान्डका चाहिँ कतिवटा मोडलहरू हामीसँग उपलब्ध छन्?
अहिले चाहिँ हाम्रो 4देखि 5वटा चाहिँ हाम्रो मोडलहरू छन् होइन। योपालि हाम्रो नाडामा चाहिँ नयाँ मोडल पनि लन्च भएको छ, हजुरहरूले अगाडि देख्न सकि नै हाल्नुहुन्छ।
यसको विशेषता भनिदिनुहोस्। अब यसले माइलेज कति दिन्छ, यसको प्राइस कति हो, यो भृकुटी मण्डपमा रहेको यति बेला नाडा अटो सो 2024लाई लिएर हजुरहरूले केही स्पेसल अफरहरू राख्नु भएको छ?
हजुर हजुर, हाम्रो चाहिँ यो वर्ष चाहिँ भेस्पा एप्रिलियाले चाहिँ हजुरलाई 15,000देखि 75,000सम्म क्यास डिस्काउन्टहरू दिएको छ होइन। मोडल वाइज हाम्रो क्यास डिस्काउन्टहरू पनि फरक फरक छ। र योपालि हाम्रो 125 स्ट्रोममा चाहिँ नयाँ लन्च गरेका छौँ। हामीले चाहिँ यसलाई अपग्रेडेड भर्जनमा चाहिँ लन्च गरेका छौँ।
हजुर, यसले माइलेज कति दिन्छ?
हजुरको 40देखि 45 चाहिँ हाम्रो कम्पनीबाट हामीले यसको लागि माइलेज भनेका छौँ होइन। अब हजुरले हेर्नुहुन्छ भने चाहिँ यो हाम्रो BS6 FI इन्जिनमा आएको छ। अब BS6 FI engine भनेपछि त अलि धेरै दिने त त्यो कुरा भइहाल्यो।
हाम्रो सोरुमहरू पनि कहाँ कहाँ छ, यी किन्न इच्छुक ग्राहकहरू सिधै तपाईँसँग सम्पर्क गरेर आउन सक्नुहुन्छ, कहाँनिर छ भनेर एकपटक हाम्रो सोरुमहरू पनि कहाँ कहाँ छ भनिदिनुहोस् न है।
हाम्रो चाहिँ कान्तिपथ, टेकु, हजुरको बालकुमारी, एकान्तकुना, भक्तपुर, बनेपा होइन, हाम्रो बौद्धमा रहेको छ।
एप्रिला नै किन रोज्ने आम ग्राहकहरूले, अरू स्कुटर नरोजिकन एप्रिला, भेस्पाहरू किन रोज्ने, यो विषयमा भनिदिनुहोस् न केही।
पहिलो भनेको यो स्कुटर होइन, भेस्पा हो। भेस्पा भन्ने हजुरले सुन्नु नै भएको छ होला होइन। हाम्रो यो मेन फोकस भनेको चाहिँ हामीले चाहिँ बाइक सँगसँगै स्कुटरमा पनि हामीले पावर दिने हाम्रो चाहिँ उद्देश्य हो होइन। पावरको लागि चाहिँ एकदमै यो हाम्रो स्कुटर चाहिँ एकदमै युजफुल छ।
हस्, अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर, नाडाको आज अन्तिम दिन हो, हजुरहरू भिजिट गर्न सक्नुहुन्छ, हाम्रो सोरुमहरू पनि आउन सक्नुहुन्छ। हजुरहरूले नाडामा भिजिट गरेर सोरुम जानुभयो भने जति डिस्काउन्ट छ त्यो डिस्काउन्ट चाहिँ हामीले नाडामा अहिले भइरहेको डिस्काउन्ट चाहिँ हामीले सोरुममा पनि हजुरहरूलाई प्रोभाइड गर्छौँ। त्यही भएर नाडा भिजिट गर्न सक्नु भएन भने सोरुम भिजिट गर्नुभए पनि हुन्छ हजुरहरूले।
हस्, thank you so much ma'am.
हस्, thank you.
ग्राहकहरूको आवश्यकता, ग्राहकहरूको माग र ग्राहकहरूको सन्तुष्टिलाई नै मध्यनजर गरेर सिजी मोटर्सले जुम स्कुटरलाई केही स्पेसल अफर सहित उहाँहरूले भित्राउनु भएको छ नेपाल। र यति बेला कुराकानी गरौँ यही जुम स्कुटरको विषयमा।
यो जुम स्कुटर चाहिँ हामीले चाहिँ लगभग 5 महिना भयो लन्चिङ गरेको। हामीले लगभग चैत्रबाट चाहिँ वैशाखबाट चाहिँ हामीले आफ्नो जुन बेला हाम्रो चाहिँ सोरुम इनागुरेसन भयो नक्सालमा, नक्साल स्थित हाम्रो चाहिँ सोरुममा चाहिँ हामीले यसलाई चाहिँ भित्राएका हौँ। र यसमा चाहिँ दुईवटा भ्यारिएन्ट रहेको छ, एउटा ड्रम ब्रेकमा छ र एउटा डिस्क ब्रेकमा छ। डिस्क ब्रेकको मूल्य 2,62,900 रहेको छ भने ड्रम ब्रेकको चाहिँ तपाईँको 2,52,900 रहेको छ। र अहिले यो चाहिँ हामीले अस्ति 9 गतेबाट तपाईँको 20 गतेसम्म चाहिँ हामीले एक्सचेन्ज एउटा चाहिँ अफर पनि हामीले आफ्नो सोरुममा चलाएका छौँ, जस अन्तर्गत तपाईँको जो पनि तपाईँको इन्ट्रेस्टेड हुनुहुन्छ आफ्नो बाइक दिएर चाहिँ जुम स्कुटर लान खोज्नुहुन्छ भने उहाँहरूको लागि हामीले भ्यालुएसनमा चाहिँ तपाईँको थप 8,000 रुपियाँ थप र तपाईँको क्यासमा यदि कसै कस्टमरले किन्नुहुन्छ भने खरिद गरेर लानुहुन्छ भने त्यसमा चाहिँ हामीले 7,000 रुपियाँ चाहिँ छुट चाहिँ हामीले एउटा स्किम चाहिँ हामीले राखेको छौँ र यो स्किम चाहिँ हामीले 20 गतेसम्म चाहिँ राखेका छौँ अहिलेलाई।
हजुर सर, यसले माइलेज चाहिँ कति दिन्छ होला?
माइलेज यसले एप्रोक्सिमेटली अहिले कम्पनीको अनुसार चाहिँ हामीले 50 भनेर चाहिँ भनिरहेका छौँ होइन। र माइलेजको साथसाथै यसमा चाहिँ केही फिचरहरू, राम्रो राम्रो फिचरहरू छ, जसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी अनि एउटा चाहिँ तपाईँको i3S technology र अर्को भनेको राम्रो फिचर भनेको यसको कर्नर बेन्डिङ लाइट, जुन चाहिँ एउटा चाहिँ अब ब्लुटुथ कनेक्टिभिटी भन्दाखेरि राइडिङ गर्दा गर्दै स्कुटर चलाउँदा चलाउँदै कसैको फोन आयो, साथीभाइको घरबाट फोन आयो भने तपाईँको अगाडिको स्पिडोमिटर डिस्प्लेमै डिस्प्ले हुन्छ र कसको फोन आइरहेछ भन्ने थाहा हुन्छ र म्यासेजिङ पनि तपाईँले चाहिँ थाहा हुन्छ यसमा। र अर्को i3S technology भनेको यो सायद हिरोभन्दा अरू मोटरसाइकलमा सायद छैन जस्तो लाग्छ मलाई, किनभने यो i3S technology भनेको कुनै पनि तपाईँ स्कुटर जाममा पर्नुभयो भने यो यदि अन गर्नुभएको छ भने अटोमेटिक स्टार्ट अफ हुन्छ रोकिएको बेलामा, र तपाईँ यदि जाम खोलेपछि तपाईँले एक्सलेटर मात्र लियो भने तपाईँको आफै स्टार्ट हुन्छ, त्यसको लागि सेल्फहरू किकहरू केही हान्नु पर्दैन तपाईँले। त्यसले गर्दाखेरि र टोटली यो एफआई इन्जिन हो स्कुटर र यसले गर्दाखेरि तपाईँको माइलेज पनि तपाईँलाई चाहिँ माइलेज इफिसियन्सी चाहिँ राम्रो छ यो स्कुटरको। र यो अहिले हाम्रो लगभग राम्रै रेस्पोन्स आइरहेछ, धेरैले रुचाइदिइराख्नु भएको छ।
हजुर सर, अब ग्राहकहरूलाई चाहिँ अब स्कुटर, यो जुम स्कुटर किन्न आउनु पर्यो भनेदेखि हामी कहाँ कहाँ आउने भनेर दोधारमा हुनुहुन्छ भने सोरुमहरू पनि भनिदिनुहोस् न एकताल।
सोरुम हाम्रो अब मेन हाम्रो सिजी मोटर्सको सोरुम भनेको नक्साल स्थित भाटभटेनीको अपोजिटमा छ र हाम्रो चाँडै नै हाम्रो त्रिपुरेश्वरमा पनि हाम्रो अहिले चाहिँ कन्स्ट्रक्सन भइरहेको छ र चाँडै अब 10-12 दिनमा दसैँभन्दा अगाडि हामीले त्रिपुरेश्वर सोरुम पनि हामीले सञ्चालनमा लिएर आउँछौँ।
सर, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब आज अन्तिम दिन हो नाडाको, सकभर हिरोको जुन स्टल छ त्यहाँ बढीभन्दा बढी चाहिँ दर्शकहरू चाहिँ आएर चाहिँ हिरोको नयाँ नयाँ मोडलहरू अहिले आइरहेको हाम्रो Xtreme 125, Xtreme 160, XMR 210 र हाम्रो अहिलेको सबभन्दा धेरैले रुचाउनु भएको भनेको यङ जेनेरेसनहरूलाई भनेको टोटली अफ रोड बाइक जुन एक्सपल्स प्रो भनेर अपडेट भर्सनमा हामीले ल्याएका छौँ, त्यो बाइकहरूको बारेमा बढीभन्दा बढी जानकारी हासिल गर्नुहुन म अनुरोध गर्दछु।
Thank you so much sir.
Thank you very much.
Bhrikuti मण्डपको पल्सर NS 400को आउटलुकमा रहेर कुराकानी गरिरहेका छौँ। नेपालमा यो बाइक सर्वप्रथम गोल्छा ग्रुपले भित्राएको थियो र नाडा अटो सो 2024मा चाहिँ यसका फिचरहरू, यसका विशेषताहरू सँगसँगै के छ त यसको बारेमा भनेर हामीले यहाँ बुझ्नेछौँ। तपाईँले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। स्वागत छ सर तपाईँलाई नाडा अटो सो 2024को आउटलुक यात्रा टिभीमा। हजुरको शुभ नाम?
सुजन
कस्तो चलिरहेको छ नाडा अटो सो 2024को आज अन्तिम दिन पनि हो होइन, कस्तो चलिरहेको छ?
अहिले चाहिँ हामीले बुकिङ लिइरहेको छ, म्याक्सिमम् बुकिङ भइरहेको छ हाम्रो NS 180को बाइक छ। अहिले नाडामा चाहिँ तपाईँले बुकिङ गर्नुभयो भने चाहिँ 3,49,900मा बाइक पाउनुहुन्छ। र सोरुमको रिभिल प्राइस चाहिँ तपाईँको 10,000ले महँगो छ। त्यसले अहिले लिनुभयो भने चाहिँ नाडाको प्राइस लक साथै तपाईँ 3,49,900मा पाउनुहुन्छ बाइक। न त सोरुमको प्राइस भनेको तपाईँको 3,49,900मा पाउनुहुन्छ।
जस्तो अब पछिल्लो समय होइन थुप्रै म जस्तै युवा पुस्ताहरू होइन, म जस्तै युवाहरूले चाहिँ एकदमै NS Pulsar रुचाइरहनु भएको छ होइन। रुचाइरहँदाखेरि तपाईँले आज छैटौँ दिन पनि हो होइन, छैटौँ दिनमा आइरहँदाखेरि कति जति बुकिङ भए?
अहिलेसम्म त हाम्रो म्याक्सिमम् बुकिङ भनेको चाहिँ 60वटा जति भएको छ। अहिले आज अहिले पनि हामी हालसालै बुकिङ लिइ नै रहेको छौँ। अहिले
एकदमै स्टलहरू पनि एकदमै भिडभाड देखिन्छ होइन। जस्तो अब यो चाहिँ विशुद्ध रूपमा इन्धनबाट चल्ने गाडी हो होइन, नाडाको लागि भनेर तपाईँहरूले चाहिँ विशेष अफरहरू के के ल्याउनु भएको छ?
विशेष अफर भन्नाले सर यो हाम्रो अहिले नाडामा रिभिल गरेको प्राइस नै हजुरले अहिले लक गर्न सक्नुहुन्छ। सोरुममा चाहिँ हामीले अहिले हालसालै लन्च गरेको छैन सर, दसैँमा हामी दसैँतिर लन्च गर्नेछौँ। यसमा चाहिँ
भनेको बाइकहरू चाहिँ लन्च हुँदैछ, प्राइस चाहिँ अझै कति हो भने फिक्स भएको छैन है।
प्राइस फिक्स भन्नाले सर अहिले नाडाको प्राइस 3,49,900 छ। सोरुम रिभिल प्राइस चाहिँ अहिले चाहिँ हाम्रो 5,59,900 छ।
जस्तो अब भर्खरै लन्च भइरहेको बाइक भन्नुभएको छ, कुन बाइकको भर्खर लन्च हुन लागेको?
लन्च भनेको NS 400 नै हो।
यो चाहिँ कहिलेबाट तपाईँले बजारमा चाहिँ ल्याउनुहुन्छ?
हामीले दसैँबाट ल्याउँछ सर।
अहिले चाहिँ यसको बुकिङ भइरहेको छ होइन।
अहिले बुकिङ भइरहेको छ 5,49,900।
जस्तो अब 5,49,000 यसको फिक्स रेट भयो होइन। अब नाडाको लागि भनेर तपाईँले चाहिँ के कति अफरहरू गर्नुभएको छ?
हुन्छ, यो नाडाको लागि नै 5,49,900 हो। सोरुम रिभिल प्राइस चाहिँ 5,60,000 पर्न आउँछ।
जस्तो अब पछिल्लो समय होइन युवाहरूको रोजाइमा चाहिँ एकदमै पल्सर परिरहेको छ, पर्ने नै छ होइन, अनि तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ?
अहिले राम्रो छ सर। अहिले हाम्रो नयाँ बाइकमा राम्रो राम्रो फिचर्सहरू आइरहेको छ सर, जसले गर्दा सपोज ट्र्याक्सन कन्ट्रोल भयो, पिएस हाम्रो 40 PS पावरको बाइक छ, 35 mm टर्बो, हाम्रो डिजिटल कन्सोलमा अहिले नयाँ केटा युवाहरूले रुचाएको ब्लुटुथ कनेक्टिभिटीदेखि लिएर गियर इन्डिकेटरहरू सबै पाउन सक्नुहुन्छ हाम्रो बाइकमा।
जस्तो अब इभी गाडीको लागि भनेर होइन पछिल्लो समय चाहिँ थुप्रै ब्याङ्कहरूले चाहिँ ब्याजदरहरू पनि दिने क्रम बढ्दो छ, जारी छ होइन, त्यसमा चाहिँ ब्याङ्क ब्याजदर चाहिँ के छ, के कस्तो व्यवस्था छ यसमा?
अहिले हाम्रो बाइक खरिद गर्न चाहनुहुन्छ फाइनेन्सको सहयोगले भन्दाखेरि हामीले चाहिँ तपाईँको 30, 40, 50% डाउन पेमेन्टमा चाहिँ बाइक दिइरहन्छ सर। 50% गर्नुभयो भने चाहिँ 12% ब्याजदरमा हामीले दिइरहेको छ बाइक।
ओके ठिक छ। अनि अन्तिममा के भन्न चाहनुहुन्छ? र आज नाडा अटो 2024को अन्तिम दिन पनि हो होइन, पल्सरले चाहिँ विभिन्न बाइकहरू चाहिँ लन्च गर्न लागिरहेको छ होइन, अब के भन्न चाहनुहुन्छ अन्तिममा?
नाडा सोमा हामीले 5,49,900को बुकिङ लिइरहेको छौँ सर। आज लास्ट दिन हो, हजुरले पनि बुकिङ गर्न सक्नुहुनेछ। र हाम्रो NS 400Gमा चाहिँ भरिपूर्ण फिचर्सहरू पाउन सक्नुहुनेछ, जस्तै ट्र्याक्सन कन्ट्रोलदेखि लिएर डबल च्यानल एबिएस, ट्रिपल क्लचहरू, अपसाइड डाउन कन्ट्रोल्सहरू पाउन सक्नुहुन्छ। प्लिज बजाजको हाम्रो स्टल भिजिट गर्नु होला।
ओके हस्, thank you.
Thank you.
यति बेला हामी सुजुकी कम्पनीका सेल्स म्यानेजर सुरेन्द्र कार्कीज्यूसँग जोडिएर सुजुकी चार पाङ्ग्रे दुई पाङ्ग्रे हामीले देखिरहन पाइरहेका छौँ, देखिरहेका छौँ हामीले। र यति बेला हामी दुई पाङ्ग्रे अर्थात् बाइक स्कुटीहरूसँग आबद्ध रहेर कुराकानी गर्नेछौँ। सुरेन्द्र सर, हजुरलाई यातायात टेलिभिजनको अटोलुक्स स्तम्भमा धेरै स्वागत छ।
धन्यवाद।
हजुर आरामै हुनुहुन्छ?
आरामै छु म्याम। यो अलि आराम भन्दा नि अलि उ नै छ, प्रेसर पनि छ होइन, अलि बडीको अब थकाइ पनि लागिरहेको छ, त्यो एक्साइटमेन्ट पनि छ भनौँ।
हजुर, आज त अन्तिम दिन, समग्र छैटौँ दिनसम्ममा आइपुग्दा के कस्तो रह्यो अवस्था?
अनि कस्तो कस्तो प्रकृतिका मान्छे अथवा मान्छेहरू यहाँ बाइक स्कुटरहरू खरिदको लागि अथवा दर्शक भएर हेर्न मात्रै भए पनि कस्तो कस्तो मान्छेहरू आइपुग्नु भयो, समग्रमा केही कुरा बताइदिनुहोस् न है।
अब यो नाडा अटो सो भइरहँदा होइन, समग्र अब एउटा अटो सम्बन्धित जानकारहरू सबै अलमोस्ट भिजिट गर्नुभएको छ होइन।
हजुर,
र साना साना नानी बाबुहरू पनि भिजिट गर्नुभएको छ। उहाँहरू हाम्रो यो टु विलर हुन्छ नि, हाम्रै बाइकमा आएर आफैले स्टार्ट गरेर उहाँहरूले जस इन्जोय गरिरहनु भएको थियो होइन। सायद उहाँ भोलि अब फ्युचरको लागि अब प्लानिङमा हुनुहुन्छ के हुन्छ होइन। भर्खर अब 10 पढ्दै गरिरहनु भएका, 8 क्लास पढ्दै गरिरहनु भएका र इभन 5 क्लास पढ्दै गरिरहनु भएका साना बाबु नानीदेखि लिएर अब अलि ओल्ड एजको सिनियर सिटिजनहरू पनि यहाँ भिजिट गर्नुभएको छ होइन। त्यो चाहिँ यो हजुर ए भिजिट गर्नुभएको छ। यो नाडा अटोमोबाइल्स भइरहँदा एकदमै सम्पूर्ण अब हुन्छ नि एज ग्रुप अब यहाँ उपस्थित हुनुभएको छ। त्यसको लागि एकदम सबैलाई अब धन्यवाद दिन चाहन्छु यहाँ।
इच्छुक ग्राहकहरू तथा दर्शकहरूले सुजुकी नै रोज्नुको कारण के होला, अझ हामी यो विषयमा छलफल गरौँ सर।
अब यो कुरा यस्तो छ, सुजुकी अब ब्रान्ड अब ओरिजिन यसको अब जापानबाट भएको हो होइन। जापान हुँदै अब इन्डियाबाट आउने हो, इन्डिया म्यानुफ्याक्चर हुँदै आउने हो। त्यो हिसाबले एउटा ब्रान्ड नेमको हिसाबले पनि यहाँ सुजुकी लभरहरू एकदमै धेरै भिजिट गर्नुभयो होइन। अब बुकिङ पनि गर्नुभएको छ, उहाँको इन्क्वायरी पनि राम्रै छ। सोरुमबाट पनि उहाँहरूले अब लिएर गइरहनु भएको छ। जस समग्र यो नाडा अटोमोबाइल्स राम्रै भइरहेछ यो भिजी अटोमोबाइल्स तथा सुजुकी ब्रान्डको लागि पनि।
अहिले यो नाडा अटो सो 2024 आइपुग्दाखेरि 16औं संस्करण रहेको छ। हजुरले नाडा अटो सोमा भाग लिनुभएको कति वर्ष भयो?
हाम्रो 2014बाटै हामी यहाँ पार्टिसिपेट भएको हो। बिचमा अब यो कोभिड भयो होइन, त्यो टाइममा त भएन होइन। जो सुरु भएदेखि नै नाडा अटोमोबाइल सुरु भएदेखि नै यो प्रोग्राममा चाहिँ हामी भाग लिइरहेका छौँ।
समग्रमा भन्नुपर्दा कुनै बाइक एउटा अहिले एकदमै ग्राहकहरूले रोचाइएको बाइक सुजुकी, एउटा बाइकको प्राइस कतिसम्म छ र केही स्पेसल अफर कति रहेको छ नाडा अटो सो 2024लाई लिएर?
अब यो 16 संस्करणको नाडा अटो सो भइरहँदा होइन, हामीले चाहिँ फर्स्ट डे हामीले यो भिस्टर्म भन्ने 250 सिसीको लन्च गरेको, अनबिल गरेको हो होइन। अब यसको प्राइस रहेको छ 7 लाख रुपियाँ रहेको छ। खास हुन चाहिँ 6,79,900 हो होइन, त्यही नै हो। अब यो 250 सिसीको एडभेन्चर टुरर बाइक हो। हजुरले अफरोड अनरोड दुवैको लागि युज गर्न सक्नुहुन्छ र यो मोस्टली अवेटेड बाइक पनि रहेको छ। इन्डियामा चाहिँ हजुरको 2022मा लन्च भएको हो भने नेपालमा आउने आउने भन्दा हुन यो नाडा अटो सोमा हामीले लिएर आएका छौँ। र अब माइलेजको कुरा गर्नुपर्दा यस्तो छ, टेन्टेटिभ हजुरको 30-35 किलोमिटर पर लिटर दिन्छ।
यसले माइलेज चाहिँ कति दिन्छ सर? अन्तमा के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा यस्तो यो नाडा अटो सो अब लगभग आजको अब एन्डिङ सेरेमोनी नै छ होइन। अब यो टेस्ट राइडको लागि भिस्टर्मदेखि लिएर हामीसँग भएको जिक्सर 250 SF naked, हजुरको जिक्सर 150 भयो, हायाती मोडल होइन। स्कुटर सेगमेन्टमा हामीसँग एभिनिस एक्सेस 125 र बर्गम्यान पनि रहेको छ। यहाँहरू अब यहाँ न यो प्रोग्राम सके पनि हजुरहरू सोरुममा आएर टेस्ट राइड, इन्क्वायरी तथा बुकिङको लागि र पर्चेसको लागि आइदिनु हुन अनुरोध गर्दछु।
Thank you so much sir.
हस्, धन्यवाद।
यति बेला हामी टिभीएसको आउटलुकमा रहेका छौँ, जहाँ टिभीएसले चाहिँ विभिन्न ब्रान्डका बाइक र स्कुटीहरू चाहिँ यहाँ प्रदर्शनमा राखिरहेको छ। यति बेला मसँग टिभीएसको बारेमा कुराकानी गर्नको लागि एकजना जोडिनु भएको छ। हजुरको शुभ नाम?
मेरो सन्जिता महर्जन हो। म चाहिँ जगदम्बा कम्पनीसँग लगभग भनौँ न टिभीएससँग आबद्ध रहेको 7 इयर्स जति भइसकेको छ। हजुर, मैले चाहिँ यो चाहिँ सेल्स डिपार्टमेन्ट चाहिँ मैले हेर्छु।
आज नाडा अटो सोको अन्तिम दिन पनि रहेको छ होइन, आज चाहिँ छैटौँ दिन पनि हो। पाँचौँ दिनसम्म आइरहँदाखेरि चाहिँ कस्तो चलिरहेको छ?
हजुरको जुन लास्ट इयरभन्दा यो इयर चाहिँ हामीले अलिकति धेरै फुटबल पनि धेरै देख्यौँ अनि भिडहरू भनौँ न मान्छेहरू पनि इन्ट्रेस्टेड फेरि धेरै आउनुभएको थियो। बुकिङहरू पनि लास्ट इयरको भन्दा राम्रो भएको छ, सबै राम्रो छ। यो इयर चाहिँ राम्रो भएको छ।
जस्तो अब एकदमै टिभीएस कम्पनी एकदमै नेपालमा चर्चित कम्पनी हो होइन। टिभीएसले चाहिँ यहाँ स्कुटी र बाइक पनि राखिरहेको छ होइन। यसको बारेमा थोरै केही भनिदिनुहोस् न।
हामीले चाहिँ अहिले तिनवटा भेरिएन्ट यहाँ लन्च गरेको छौँ। एउटा चाहिँ हाम्रो 125 सिसीमा मोटरसाइकलमा हाइएस्ट सेलर रेडर भन्ने छ, त्यसलाई एफआईमा लन्च गऱ्यौँ। अर्को हाम्रो रोनिन छ, रोनिनलाई पनि हामीले लन्च गरेको छौँ नयाँ कलरमा। र अर्को तपाईँको हाम्रो नयाँ भनेको चाहिँ मेन भनेको चाहिँ एफआई, हामीले एन्ट्रक एफआई, डिस्क ब्रेक एफआई हामीले लन्च गरेको छौँ यहाँ।
जस्तो अब पछिल्लो समय राइडर सँगसँगै यो अपाचेहरू पनि एकदमै चढ्नेहरू बढी देखिन्छन् होइन। अब तपाईँले त स्कुटर विद्युतीय सँगसँगै इन्धनबाट चल्ने पनि राखिरहनु भएको छ। यी बिचमा चाहिँ केमा बढी आकर्षण देखिन्छ ग्राहकहरूको चाहिँ?
ग्राहकहरू हेर्दाखेरि चाहिँ हजुरको जस्तै 50% पेट्रोलमा छ भने 50% अब तपाईँको 50% इभीमा गइरहेको छ। अहिले पनि अब इभीको मार्केट चाहिँ अहिले पनि जुन हाम्रो फोर विलरको मार्केटमा 90% तपाईँको कस्टमर इभीतिर गइसकेको छ भने चाहिँ अझै पनि टु विलरमा चाहिँ 50% कस्टमर मात्रै हाम्रो चाहिँ इभीतिर आएको छ पेट्रोल भेहिकल हेरेर।
र अन्तिममा विभिन्न ब्रान्डका स्कुटी र बाइकहरू पनि रहेका छन् होइन। तपाईँले चाहिँ इलेक्ट्रिक सँगसँगै बाइकको बारेमा छुट्टा छुट्टै भनिदिनुहोस् न।
हाम्रो चाहिँ यस्तो छ सर, हामीले चाहिँ अहिले 5वटा मोडल यहाँ हजुरले डिस्प्लेमा राखेको छौँ। एउटा हाम्रो अपाची आरटिआर जुन 160 सेगमेन्टमा सबभन्दा बढी सेल्स हुने गाडी भयो। रेडर हाम्रो 125 सिसीमा हामीले एफआईमा लन्च गरेको छौँ। अर्को रोनिनमा हामीले new version, new colour, new भाइजरहरू हालेर नयाँ लन्च गरेको छौँ। मेन भनेको चाहिँ हामीले आरटी एफआई कार्बमा भएको एफआईलाई, कार्बमा भएको स्कुटरलाई एफआईमा लन्च गरेको छौँ। यो चाहिँ तपाईँको चाहिँ 280मै आइरहेको छ। एफआई भन्ने बित्तिकै हामीले 3 लाख माथि मात्र हाम्रो भेरिएन्ट थियो भने अहिले चाहिँ अब 279,900मा हामीले नाडामा प्रोभाइड गरिरहेको छौँ कस्टमरलाई। बुकिङ पनि राम्रो भइरहेको छ। साथसाथै हाम्रो इलेक्ट्रिक स्कुटर पनि हजुरहरूले देख्नुभयो, त्यसको पनि बुकिङ पनि हाम्रो एकदमै राम्रो आइरहेको छ।
र अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा हजुरहरूले हाम्रो टिभीएसको सोरुम आइदिनुहोस्, भिजिट गरिदिनुहोस्, टेस्ट ड्राइभ गरिदिनुहोस्। हाम्रो काठमाडौँमा रहेको धेरै ठाउँमा सोरुमहरू छ, हजुरहरू आइदिनु होला भन्न चाहन्छु। Thank you.
हस्, धन्यवाद।